यो दुईटामा कुन चाहिँ गर्ने त? दुईटा उस्तै उस्तै छ नि।
त्यो कि अलिक बलियो छ होला हौ। है, ठिक छ होला नि।
त्यो ठिक्कको हेऱ्यौँ भनौँ नि, त्यस्तो ठुलो पनि छैन।
ठिकै।
पड्कायो 75 भन्दै थियो,
यो भँगेरा के भएर यिनीहरूले यो त खासमा चिनीमा जानुपर्ने हो।
125 125 पर्छ होला।
भयो अर्को प्यारोट हो।
हेलो हेलो साथीहरू, नमस्कार सेवारो। म हेमन्त, सधैँ चाहिँ हजुरहरूलाई स्वागत छ एओएच मिनी भ्लगको बिल्कुलै नयाँ भ्लगमा। सर्वप्रथम त हजुरहरू सम्पूर्णलाई विजय दशमीको हार्दिक हार्दिक शुभकामना है साथीहरू। भने चाहिँ हामी फुलपातीको सुँगुर काट्नु जाँदैछौँ है। सधैँ जस्तै म सिकारी ब्याग बोकेर चाहिँ लागे बाटो है। हामी आज सुँगुर लिनु पहिलाको जस्तै तीन घरै मिलेर ल्याउँदैछौँ है। हामी चाहिँ अब त्यो अस्तिको ठाउँमा होइन, त्योभन्दा अलिकति वर हो, त्यहाँ जाँदैछौँ। यहाँनिर अङ्कलले चाहिँ हामीलाई कुरिराख्नु भएको छ। अङ्कललाई पनि पिकअप गरेर यहाँबाट लाग्छौँ है। दुईजना चाहिँ अलिक ढिलो आउने रहेछ है। कतिखेर आएर बस्नुभएको?
ए म अहिले भर्खरदेखि नै आएको।
ए
आज चाहिँ एकदम कालो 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 बनाएर पोल्नु पर्छ है, भएन साह्रो।
अब पोल्ने त अब काम छैन हो, त्यहाँनिर आउने त
आत्तिनु चाहिँ नहुने रहेछ अब चाहिँ।
त जहिले त्यसै भन्छस्, भरे अन्तिममा
होइन, यहीँबाट पस्नु छ कि यहाँबाट अन्ली मात्रै देखाइदिइरहेको छ, होइन हौ, कता हो कता हुँदो रहेछ।
यहीँबाट उतापट्टि हो नि त। जहिले झुकिन्छ यहाँनिर,
जस्तै मैले त झुकिहाल्छ नि त्यो अन्ली चाहिँ के
म जहिले झुकिन्छु, ट्याक्कै यतैबाट देखिने खालको बनाइदिएछ क्या। यसपालि चाहिँ फुलपाती सोमबार परेकोले गर्दाखेरि हामीले चाहिँ आइतबारको दिनै सुँगुर काट्ने पऱ्यौँ है। किनभने अब अमेरिकामा त अब विकेन्डमा काट्नुपर्ने हुन्छ, विकडेमा अब भ्याउँदैन कसै कहाँ कतै कहाँ है, काममा जानुपर्ने हुन्छ यताउता है। त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ विकेन्डमै काट्ने पऱ्यौँ, आइतबारको दिनै काट्नु पऱ्यो। सोमबारको दिन चाहिँ अब फुलपाती हो, खासै चाहिँ सोमबार काट्नुपर्ने हो। अनि ठिकै छ, अब एक दिन अगाडि दुई दिन अगाडि काट्दाखेरि केही पनि हुँदैन होइन। हामी चाहिँ अब हाइवे एक्जिट गऱ्यौँ है। हाइवेबाट अब एक्जिट यहाँबाट चाहिँ अब उँधो गयो भने मिल्टन पर्छ, उँभो गयो भने चाहिँ जर्जिया पर्छ है। जर्जिया सिटीको नाम हो। हामी चाहिँ अब लगभग आइपुग्न आँट्यो फार्ममा है। यहाँबाट चाहिँ फार्म नजिकै पर्छ। कति मजाको ठाउँ छ है फार्मको वरिपरि चाहिँ।
ट्याक्स गरेको कल गरेको फोनै रिसिभ गर्दैन भन्छ नि।
थुप्रो मान्छे लाग्यो यो ठाउँमा।
अहिले त महँगो भएको छ अङ्कल। हामी पेन्सिल्भेनिया जाँदा $2500 लाग्यो।
होइन, यो घरै हो कि के रहेछ
बगौलो छ यो घर त यार। अब चाहिँ ट्याक्कै फार्म आइपुग्यौँ हामी।
छैन त नि।
सामान झार्दैछ। Good morning. कत्रो यार।
This one here, female, this one.
This male or female? Oh.
Then I got those.
These are male?
That one's a little less money, but
These are male or female?
Those there, they're mixture right now.
यो दुईटामा कुन चाहिँ गर्ने त? दुईटा उस्तै उस्तै छ नि।
त्यो कि अलिक बलियो छ होला हौ। है, ठिक छ होला नि।
यसपालि चाहिँ कालो सुँगुर रहेन रहेछ, त्यसैले गर्दाखेरि हामीले सेतो नै छान्यौँ है, छानिराखेर आएको छौँ। अब उनीहरूले मारिदिन्छ है, हामी चाहिँ बाहिर कुरिरहेछौँ। पड्कायो डाङ्गै ठोको। ड्याम साथीहरू, हामीले चाहिँ खासै अब मसँग च्याट गर्दाखेरि चाहिँ त्यो मान्छेले चाहिँ 375 भनेको थियो सुँगुरको दाम है। त्यही भनेर त्यही अनुसारले हामीले अब केही नभनिकन सुँगुर ट्याक्कै छान्यौँ, मार्दै भन्यौँ, ड्याङ्गै मारिदियो। अहिले आएर दाम भन्दाखेरि त यार 500 भनिदिन्छ यार, $125 धेरै भनिदियो क्या, सातै गइगयो नि म त यार। कस्तो यार भन्नुपर्छ अब यसको दाम यति, यसको दाम यति भन्नुपर्छ नि त। पहिला मैले च्याट गर्दा चाहिँ कसरी गोटा छ तोसँग सुँगुर भन्दाखेरि चाहिँ 375 मात्रै भन्यो। पहिला नै हामी त्यसरी नै लान्थ्यौँ, 350, 375, धेरै भने 400सम्ममा लान्थ्यौँ होइन। यसपालि त ड्याङ्गै सातै गइदियो नि, नो मेन it's 500 भन्छ यार। आमामा सातै गइदियो क्या। अब सुँगुर त राम्रो छान्यो, तर के यस्तो दाम कस्तियो। ल त उनीहरूले सुँगुर ल्याएर यहाँनिर राखिदियो है। यसरी बाङ्गो बाङ्गो हानेछ पड्कीहरूले। अब चाहिँ हामी पोल्नुलाई रेडी गरिसक्यौँ है, ग्यास स्यास बालेर। अब सट्ट कालो हुने गरी पोल्छु भनेको छ भाइले, हेरौँ कस्तो पोल्ने रहेछ है। यो पोलेर चाहिँ अनि त्यहाँदेखि पानीले ढडाएपछि भने चाहिँ अनि खुर्किँदाखेरि सर्लक्क जान्छ कि, यसरी हान्ने हो, छिटो हुन्छ, त्यति खासै टाइम त लाग्दैन। कोही बेला चाहिँ अलिक अब पोल्दा पोल्दै ढिलो हुन्छ कोही बेला चाहिँ, नभए चाहिँ आज त हामी थुप्रोजना छौँ, 5जना छौँ, कोही कोही बेला त हामी 2जना मात्रै भएर पनि लान्छौँ है। ल त साथीहरू, अब चाहिँ हामीले पोलेर लगभग सक्नु आँट्यौँ है। अब यति नै होला, धेरै कालो बनाउनु सकिँदैन जस्तो छ, मासु पाक्न आँटिसक्यो है। अब चाहिँ पानीले भिजाउन थाल्छौँ हामी। यसरी चिसो पानीले चट्ट भिजाएपछि ढडिन्छ क्या यो, मजाले चिसो पानीले सरर हानिराख्नुपर्छ एकछिन, अनि खुर्कियो, त्यहाँदेखि भिजाउँदै खुर्किँदै गर्नुपर्छ यसरी क्या। भिजायो खुर्कियो भिजायो खुर्कियो गर्नुपर्छ, यसरी सर्लक्कै निस्किन्छ क्या। यसरी मजाले भिजाउँदै एकैछिनमा सुक्छ क्या, फेरि भिजाउनुपर्छ खुर्किनुपर्छ यसो गर्ने। ल त साथीहरू, हामीले चाहिँ यतिको सफा गऱ्यौँ है, यतिको सफा मात्रै भयो। हामीले चाहिँ अब त्यो गऱ्यौँ, हामीले चिर्नु सुरु गऱ्यौँ है। अब चिरफार सुरु गरेपछि भनेको टुक्रा टाक्रीहरू के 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 यताउता गर्नुपर्ने हुन्छ है। सबै भिडियो गर्नु सक्दिनँ होला, अब काम पनि सघाउनु पर्ने हुन्छ है। मैले हाम्रो चाहिँ चिरफार गर्ने चाहिँ अङ्कलै हुनुहुन्छ, अङ्कलसँग आएको बेला चाहिँ अङ्कलले नै गर्नुहुन्छ। ल त साथीहरू, हामीले चाहिँ आन्द्रा भुँडी मुटु कलेजोहरू सट्टै छुट्यायौँ है। अब चाहिँ टुक्रा टुक्री पार्ने बेला यतापट्टि चाहिँ भाइ र कुमारले चाहिँ आन्द्रा भुँडी धुने तयारी गर्दैछ। आज चाहिँ आन्द्रा भुँडी धुँदै उनीहरू भयो। हामीले चाहिँ मासु टुक्रा टुक्रा पार्दैछौँ है। यतिको टुक्रा पारिसक्यौँ। मैले चाहिँ टाउको चाहिँ टुक्रा टाउको बनाइसकेँ भनौँ न। अङ्कलहरूले चाहिँ चुडाउँदैछ, अब म त्यो मसिनो पार्न सहयोग गर्छु। ल त साथीहरू, हामीले चाहिँ मसिनो पारिसक्यौँ। अब भाग लाउने बेला भयो है। हामी फेरि 3 भागै गर्छौँ, पहिलाको जस्तै 3 भाग गर्छौँ है। पहिला नै हामीले 3 भागै गरेको थियौँ। अब नेपालमा जस्तो जोख्ने हुँदैन, हामीले ड्याङ ड्याङ भाग गऱ्यो अनि टपक टपक टिप्यो। दुईजना चाहिँ यो गर्दैछ है, आन्द्राभुँडी ठ्याक्कै धुँदैछ। उनीहरूले केलाएर सक्यो, अब चाहिँ धुने बेला हुँदैछ। 3 भाग गर्छौँ है। आज चाहिँ खासै चाहिँ अब हामीले उसले चाहिँ 375 भनेको थियो है, $375, तर यहाँ आएपछि चाहिँ 500 भनिदियो कि।
अब सुँगुर अब हामीले अर्कै हेऱ्यौँ कि त के भयो, 500 भन्यौँ है। भाग चाहिँ अब मासु त ठिकै छ, त्यो घाटा हुने त छैन, तर अब हामीले एउटा भनेको अर्को गरिदियो कि। यसरी अब हामीले चाहिँ भाग लाएर पनि यो टिप्दैछौँ है। जोख्ने चलन हुँदैन यहाँ चाहिँ है, ट्याकट्याक भाग लायो थपक थपक टिप्यो है। त्यस्तो घाटा पनि हुँदैन, त्यस्तो अब हुन्छ नि कम्ती धेरै भन्ने नि हुँदैन कि। अब एउटा सुँगुर 3 भाग गर्दाखेरि के होइन, मासु त ओखै पोखै भइहाल्छ नि त।
अङ्कलहरूले बट्टा ल्याउनु भएको छ अङ्कल?
जाने
यो चाहिँ टाउको खुट्टा के केहरू भाग गर्दैछौँ है।
त्यसमा लाउने हो तर बाउ अस्ति
अब चाहिँ आन्द्रा भुँडीको पालो। हामीले अब सबै कुरोहरू भाग गरेर पोको पारिसक्यो, अब गाडीमा लोड गर्दै हो है। एउटै ब्रान्ड उयो पनि थोरै मासु आँखा लाग्दैन, धेरै मासु गाडीमा हाल्नु पनि गाह्रो। ल त साथीहरू, हामीले चाहिँ अब सबै कुरोहरू गरेर अब चाहिँ हामी बाटो लाग्यौँ है। आज खै के भयो, अलिक ढिलो पनि भयो, सुँगुरमा अलिक बार्गेनिङ भयो नि त। सालोले 375 भनेर यार 500 लिइदियो क्या, छक्क पऱ्यो क्या म त। अझ त नि स्क्यामै गरे जस्तो भयो। अनि सधैँ त त्यस्तो हुन्थेन कि, उनीहरूले जति भन्यो त्यति नै ठ्याक्कै गर्थ्यौँ। ल त साथीहरू, अब चाहिँ हामी हाइवे पस्नु आँट्यौँ है। हामी चाहिँ यहाँबाट हाइवे जान्छौँ। कुमार र अङ्कल चाहिँ यता सिधा लाग्यो, उनीहरू चाहिँ त्यहाँबाट नजिक पर्छ नि त मिल्टन। ट्याक्कै त्यहाँदेखि उँधो भनेको मिल्टन पर्छ, यता माथि चाहिँ जर्जिया पर्छ क्या। हामी चाहिँ अब सिधै घर गएर अब अलिकति काटकुट गर्ने कामहरू के केहरू गर्छौँ है। अब टाइम पनि धेरै भइसक्यो, भोक पनि लाग्दै गयो है, बिहानै उठेको आज त। ल त साथीहरू, अब भने चाहिँ हामी हाइवे एक्जिट भयौँ है। हामी चाहिँ अब मिल्टन र कोल्चेस्टरको एक्जिटमा आइपुग्यौँ। यहाँबाट अब धेरै बेर छैन, हाम्रो घर चाहिँ 4-5 मिनट मात्रै लाग्छ यो एक्जिटबाट चाहिँ है। यहाँबाट चाहिँ हाम्रो घर नजिक पर्छ। यो चाहिँ ट्याक्कै मिल्टन र कोल्चेस्टरको बोर्डर पर्छ है। यता लेफ्टपट्टि गयो भने चाहिँ मिल्टन पर्छ, उँधो चाहिँ कोल्चेस्टर, ट्याक्कै कोल्चेस्टर पर्छ है। अनि हामी चाहिँ अब घर आइपुग्न आँट्यो। पहिला हामी अङ्कललाई छोडिदिएर अङ्कलको सामानहरू घरमा झारिदिइराखेर अङ्कलको घरमा, त्यहाँदेखि चाहिँ हामी घर जान्छौँ है। अङ्कलहरूको र हाम्रो घर चाहिँ धेरै टाढो छैन। ट्याक्कै अब अङ्कलको घर चाहिँ यता पर्छ है। अङ्कललाई अब सामान अनलोड गर्नु हेल्प गर्छु, किनभने धेरै छ, एकदम गह्रौँ छ नि त। अङ्कललाई गराजसम्म पुऱ्याउनु हेल्प गर्छु।
कसको सानो गाडी
यो चाहिँ आन्टीहरूले अङ्कललाई वेट गरिराख्नु भएको रहेछ, बाहिरै बसिराख्नु भएको रहेछ।
ठुलो पो हुँदैछ क्या हो, हामीले छोप्यौँ।
छोपेको थिएन, छोपेको थिएन। सामान झारिदिइराखेर चाहिँ अब हामी घर लाग्यौँ।
के पो भन्छ भन्थ्यो।
भोक लागिसक्यो है। अब गएर हामी पनि खानापिनाको मेलो मेसो गर्नुपर्ने हुन्छ। बिहानै, आज त बिहानै उठेको नि त। ल त साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ है। अब म गराजको ढोका खोल्छु अनि सामानहरू हालेर चाहिँ के गर्नुपर्ने हो। हाम्रो चाहिँ यसरी 2 बकेट आएछ मासु है। भाइले चाहिँ अब आलो मासु एक छाक पकाउनुको लागि तयारी गर्दैछ है। मुटु कलेजो सबै कुरो चट्ट मिसाएर क्या, सबै कुरो मिक्स गरेर चाहिँ एक छाक चाहिँ पकाइहाल्नु पर्यो अहिले अब दिउँसोको लागि है। दसैँ भनेको यही हो नि त, फ्रेस मासु टक्क ल्याएर चट्ट है, पिरो अमिलो चट्ट मिलाएर चाहिँ खाने हो नि त। बनाउनु आँटेको मुटु कलेजो रक्ती होइन, मासुहरू पनि अब सबै किसिमको मासुहरू मिसाएर चट्ट पकाउने भनेर चाहिँ हामीले तयारी गर्दैछौँ। भाइले काटकुट गर्दैछ, म चाहिँ अब आन्द्रा यो उसले काट्दै गर्छ, म चाहिँ आन्द्रा बनाउन जान्छु है। त्यहाँदेखि अब प्याज खोर्सानी सट्टै काटेर ट्याक्कै रेडी गरेर चाहिँ अनि मजाले भुटभाट गरेर चाहिँ अब लन्च चाहिँ त्यहीसँग खाने विचार गऱ्यौँ हामीले है। दुईजना दाजुभाइले त्यो सल्लाह गरेको छौँ। अब एक दिन दुई दिन अगाडि भए पनि अब दसैँको मासु चाहिँ हामीले सुरु गऱ्यौँ है साथी हो।
ल त साथीहरू, म चाहिँ कर्जी मर्जी बनाउनुको लागि आन्द्रा भुँडी अनि जिब्रोहरू चाहिँ उसिन्दैछु है। यसरी बेसार नुन लाएर उसिन्यो भने चाहिँ त्यसको गन्धहरू मैलाहरू मजाले निस्किन्छ कि। यसरी टक्कै नुन अलिक धेरै लाएर उसिन्नु थालेको छु। ल त साथीहरू, मेरो चाहिँ अब यस्तो भएछ है, आन्द्रा भुँडी चाहिँ उम्लेर हुन्छ। अब एकखेप मजाले उम्लेपछि हुन्छ है। यसलाई निभाएर म तार्न थाल्छु है। ल त साथीहरू, मैले चाहिँ तारेर यस्तो बनाएँ। अब पकाउनुको लागि मासुहरू चट्टै रेडी भयो, प्याज खोर्सानीहरू है। यसरी पकाउनु सुरु गऱ्यौँ हामीले चाहिँ है। एक छाक चाहिँ अब आउनु बित्तिकै आलो प्याज पनि गोल्डन भइसक्यो है। अब यसलाई चाहिँ चट्टै मासु हालेर भुट्नुपर्छ है, फ्रेस मासु। हामीले चाहिँ फ्रेस मासु पकाउनुको कारण चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यहाँनिर अब यसरी फ्रेस मासु खानु त्यति पाइँदैन क्या, किनभने गइन्छ मासु काटेर ल्याइन्छ अनि कुलरमा हालिन्छ। कुलरमा चाहिँ अब एक दुई हप्ता त मिठै हुन्छ मासु, त्यहाँदेखि उताको चाहिँ टेस्टै अर्को आउँछ कि, यस्तो फ्रेस फ्लेभर आउँदैन कि। नेपालमा चाहिँ अब गाउँघरमा हप्तामा दुईचोटि तिनचोटि काटिरहन्छ नि त मासु। ल त साथीहरू, हामीले चाहिँ अब मैले चाहिँ आन्द्रा धुँदैछु, भाइले चाहिँ मासु भुट्दैछ। यो आन्द्रा चाहिँ आन्द्रा भुँडीहरू चाहिँ चट्टै सफा गरेर राख्ने हो। यसलाई चाहिँ भरैको कार्यक्रम छ, यसको चाहिँ भरै केटाहरू पनि आउँदैछ, दुई चारजना केटाहरू आउँछ। अनि यसलाई चाहिँ दामी भुटबाट हान्ने हो है। अर्कै छ हाम्रो योजना है, यसको चाहिँ यसको कार्यक्रम डिफ्रेन्ट छ। दामी यसरी चट्ट चिरेर धोयो भने चाहिँ भित्रको उयोहरू पनि जान्छ, मैलाहरू पनि जान्छ है। अब बफाएर त्यहाँदेखि चिरेर अनि धोएर अनि काट्नुपर्छ, त्यहाँदेखि चाहिँ दामी हुन्छ। त्यसो गर्दा चाहिँ सफा हुन्छ भनौँ न, मनको सन्तोक। पहिला पहिला नेपालमा नचिरिकन अलिअलि धोयो बफायो भइहाल्थ्यो है। ल त साथीहरू, यस्तो भयो है कर्जी मर्जी चाहिँ। बाहिर हाम्रो तरकारी चाहिँ यस्तो हुँदैछ है। अहिलेको हाम्रो मासु चाहिँ आलो मासु दामी हान्ने हो है, फ्रेस मासु। यस्तोमा धेरै मसलाहरू पनि चाहिँदैन कि, टक्कै हल्का जिरा होइन, हल्का अब प्याज खोर्सानी लसुन होइन धनियाँ, त्यस्तो हो भने एकदम अर्ग्यानिक फ्लेभर आउँछ क्या। धेरै मसला लगायो भने चाहिँ अब अलिक अर्ग्यानिक आउँदैन भनौँ न। यस्तो भयो है साथीहरू हाम्रो चाहिँ दामी मासु, फ्रेस मासु। हाम्रो चाहिँ यहाँनिर अब फ्रेस मासु त्यति खाइँदैन भनौँ न, प्रायः अब ल्याएर सबै कुलरमा राख्ने हो। दुई चार दिन त अब राम्रै हुन्छ, त्यहाँदेखि उता चाहिँ अब अलिकति मासुको टेस्टै अर्को आउँछ क्या। अनि चट्टै यसरी काटेर ल्याएको बेलामा चाहिँ हामी चाहिँ हानिदिइहाल्छौँ। दुई चार छाक चाहिँ यसरी पकाएपछि चाहिँ अनि चाहिँ ट्याक्कै दिक पर्छ। ल अब चाहिँ हाम्रो यो मसला हाल्ने बेला भएछ है, रक्ती। यसरी रक्ती हालेपछि चाहिँ यसले चाहिँ मसलाको काम गर्छ कि, दामी ग्रेभी हुन्छ। यसरी चट्ट भुट्यो है। लगभग अब चाहिँ हाम्रो पाक्न आँट्यो। अब चाहिँ लगभग 10 मिनट जस्तो भुट्यो भने पुगिहाल्छ। यसलाई धेरै पनि उयो गर्नु पर्दैन, छोपेर पकाउनु पर्छ, दामी भइहाल्छ। यो चाहिँ हाम्रो लास्टको उयो है, यस्तो भएछ है। हेर्नु त कति दामी भयो त। ल त साथीहरू, म चाहिँ अब मासु काटेर आएको है, सब खुनै खुन भएको थियो, पुरा उछिटेर लागेको थियो, त्यसैले नुहाइधुवाइ गरेर निस्किएँ। अब चाहिँ खाना खानुपर्छ है। तरकारीहरू पनि पाक्यो, रेडी भयो, नुहाइधुवाइ गरेर निस्किएँ, अब फ्रेस भएँ। अब चाहिँ खाना खाने हो, दामीसँगले खाना खाने हो। ल त साथीहरू, मेरो खाना चाहिँ यस्तो भयो है, डेकोरेसन म आफैले पस्किएको। यसरी चट्टै है, दाल भयो होइन, यो चाहिँ अहिले ल्याएको सुँगुरको मासु, टमाटरको अचार, काँक्रा, प्याज अनि बाबाले पकाउनु भएको पनिरको तरकारी पनि रहेछ है। अब भने चाहिँ म चाहिँ खानु सुरु गरेँ है साथीहरू। अब धेरै दिन पछाडि फ्रेस मासु खाँदै गरेको, ठिक मरिन्जेल खाइन्छ। अब थपी थपी हान्ने हो आज चाहिँ।
यो चाहिँ मेरो थपनी है साथीहरू, फेरि थपेँ मैले। ल त साथीहरू, खाना खाइयो है, दामी पिरो भयो है, मजा आयो। आज चाहिँ धेरै दिन पछाडि यति मिठो खाना खाइयो है, फ्रेस मासु खाइयो है। साथीहरू, तपाईँहरूलाई एउटा कुरो थाहा छ, हामी खाना खाइसकेपछि आफ्नै थाल मैला अथवा जुठो सम्झन्छौँ। भाइहरूले चाहिँ मासु काटिरहेको छ, उनीहरूले मासु टुक्रा टुक्रा पारिरहेको छ है। ल त साथीहरू, यो चाहिँ हाम्रो अब इभिनिङ प्रोग्राम सुरु हुँदैछ है। म चाहिँ खाना खाएर एकछिन रेस्ट गरेँ। अब चाहिँ हाम्रो यहाँनिर के भन्छ कर्जी मर्जीको कार्यक्रम हुँदैछ है। यसरी चाहिँ केटाहरू आएको छ है। अब बसेर चाहिँ चट्टै मासु पकाउँदै गफ गर्दै खाने हो है भाँडामा, यसरी माटोको भाँडामा है। यो कर्जी मर्जी, यसमा पनि मुटु कलेजोहरू सबै कुरोहरू हालेको छौँ है। मकै पनि पोल्ने भनेको छौँ है। यसरी मकै पोल्नुको लागि आगो सुरु गरिसक्यौँ हामीले। टट्टै यसरी भाँडामा चाहिँ, माटोको भाँडामा चाहिँ पकाउने। अब यो चुल्हा चाहिँ मैले बनाएको है सिमेन्टको। खासै मैले अर्कै योजना थियो, यसलाई चाहिँ पुरा माटोले पोतेर बनाउने विचार गरेको थिएँ। बनाउँदा बनाउँदै अल्छी लगाएर छोडिदिएको है। त्यहाँनिर चर्किरहेको छ। यसको चाहिँ खासै मेरो चाहिँ अर्कै योजना थियो, खमेरो माटोले सट्टै यो गरेर लिपेर चाहिँ दामी बनाउने योजना थियो है। Thank you छोरी।
ट्याक्स पनि भर्नु लाउँछ त घरेको।
Cheers.
आइआरएसको
ल त साथीहरू, हाम्रो चाहिँ मासु पकाउँदा पकाउँदै है रात पर्यो। हामी चाहिँ बाहिर बसेर खाँदै गफ गर्दै मासु पकाउँदै गरिरहेको थियौँ। अब त पाकि पनि सक्यो, थुप्रै बेर भइसक्यो पकाएको है।
उयसमा पसिसक्दा उयो कराउँछ अरे क्या खसीहरू नि।
के
हो र?
यहाँमा आयो भनेर
लक्षेको अनुहार देख्यो नि थाहा भइहाल्छ अरे। साथी लगेको ल्याएको छैन भनेर
हो, त्यो आगो अलिक ताना है पछाडि
यही हो साथी लाने भनेर।
अस्ति त्यसलाई भनिदिएको डल्ला परेर हाँसेर।
पाक्यो होला र मासु ल्याएको छु यहाँ छ।
ओ तिमीले रक्सी ल्यायौ? ए बनाइरहेको छ नि त।
हानिहाल्दैन रक्ती हो त पाएको
तर डेगेलाई चाहिँ ल त्यो भिडियोमा चाहिँ डेगेलाई लगाउनुपर्छ है भ्युजको लागि चाहिँ।
कन्टेन्ट क्रिएटर हो के केटाहरूले यादै गरेको छैन मलाई यार।
टक्कै रक्ती पाक्दा पनि टक्कै पाक्छ।
रक्सीले भन्छ दामी ग्राभी।
रक्ती कम्ती भनेको अझ अलिकति अर्जुनको हात काटेर।
यो त ल आउँछ के गर्नु ग्यालेक्सीलाई, ग्यालेक्सी त
भरे भरे होइन।
यस्तो भएछ है हाम्रो अन्तिम।
1000 पोइन्टको हो।
यो चाहिँ लगभग पाकिसकेको, अब अन्तिम टच हो यो चाहिँ।
1000 पोइन्टलाई लगभग त्यही लगभग अब 50।
यो लाएर धनियाँ लगाएपछि चाहिँ हामी बोकेर भित्र जाने है। ल त साथीहरू, हामी चाहिँ भित्र आइपुग्यौँ है। भित्र बसेर सबैजना खानुलाई सुरु गऱ्यौँ है। खाना चाहिँ यस्तो छ, दिउँसोकै त्यो भुटेको उयो पनि छ, अनि कर्जी मर्जी पनि, अनि जाँड पनि छानेको छ है। यो जाँड चाहिँ हामीले घरमै बनाएको। ल त साथीहरू, म चाहिँ खानु सुरु गरेँ। यस्तो भयो है हाम्रो चाहिँ फुलपाती। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा है। हजुरहरूलाई पनि बडा दसैँको शुभकामना है। रमाइलो गर्नुहोस्, हाँसी खुसी रमाइलो गर्नुहोस्, झैझगडा नगर्नुहोस् है। यस्तै भन्दै मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है। अहिलेलाई चाहिँ मलाई यो भिडियोबाट बिदा दिनुहोस्। हस्त धन्यवाद, सेवारो, बाई बाई।